सम्पूर्णमा जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय माता दी। 2082 सालको विजय दशमी तपाई हाम्रो घर आँगनमा आइ नै सकेको छ, हाम्रो मनमा छाइसकेको छ। दशैँ हाम्रो जीवनमा विजय, शक्ति र समृद्धिको प्रतीकको रूपमा रहँदै आएको छ। हरेक वर्ष दशैँ आउँदा ग्रह नक्षत्रको प्रभाव पनि फरक हुन्छ। यसपालिको दशैँमा कुन राशीलाई कस्तो प्रभाव पर्छ त आज हामी 12वटा राशिको दशैँ विशेष भविष्यफल विस्तारमा बुझ्नेछौँ। यो जानकारीलाई अन्तिम समयसम्म हेर्नुहोला, किनकि तपाईको राशिले यस दशैँमा ल्याउने सकारात्मक प्रभाव, नकारात्मक प्रभाव र केही सावधानी तिनै विषयमा हामी चर्चा एवं परिचर्चा गर्नेछौँ। चर्चा गरौँ मेष राशिको जातकहरूको लागि 2082 सालको विजय दशमीमा कस्तो कस्तो प्रभावहरू पर्दैछ त। मेष राशिका जातकहरू साहसी र दृढ निश्चयी हुन्छन्। यस दशैँमा तपाईको लागि नयाँ अवसर आउने सम्भावना बलियो छ। पारिवारिक मेलमिलाप राम्रो हुनेछ। आफन्तसँगको सम्बन्ध पनि अझै प्रगाढ हुनेछ। आर्थिक पक्षमा सुधार हुनेछ र खर्च पनि बढ्न सक्छ। त्यसै गरेर नयाँ काम सुरु गर्न चाहनुहुन्छ भने यो समय धेरै उपयुक्त हुनेछ मेष राशिको जातकहरूलाई। अब सावधानी अपनाउनु पर्ने कुरा, विशेष ध्यानमा राख्नुपर्ने कुरा भनेको तपाईमा रिस र रागको नियन्त्रण गर्नै पर्छ। यदि तपाईले रिसलाई कन्ट्रोल गर्न सक्नु भएन, नियन्त्रणमा राख्न सक्नु भएन भने तपाईको लागि अनिष्ट पनि हुन सक्दछ। त्यसै गरेर चर्चा गरौँ दोस्रो राशि वृष राशिको। वृष राशिका जातकहरूलाई दशैँ यसपटक धार्मिक कार्य र दान पुण्यतिर केन्द्रित हुने देखिएको छ। तपाईको मन पूजा, भक्ति र परिवारसँग समय बिताउने आकर्षित हुने नै छ। धन लाभको सम्भावना देखिन्छ, तर अनावश्यक खर्च पनि बढ्न सक्ने योग पनि रहेको छ। तपाईलाई देवी दुर्गाको कृपाले मानसिक सन्तुष्टि यो वर्ष ल्याउनेछ। विशेष तपाईले ध्यान राख्नुपर्ने कुरा भनेको अहंकार नगर्नुहोस्, यसले सम्बन्ध बिगार्न सक्दछ वृष राशिको जातकहरूलाई। त्यसै गरेर चर्चा गरौँ मिथुन राशि। मिथुन राशिका जातकहरूको लागि यो दशैँ यात्रा र भेटघाटको समय हुनेछ। तपाई आफन्त, साथी वा टाढाको परिवारसँग भेटघाटमा व्यस्त बन्नुहुनेछ यो वर्षको दशैँमा। आफ्नो पुरानो विवादहरू समाधान हुनेछ। मिलनसार स्वभावले मान प्रतिष्ठामा तपाईको वृद्धि आउनेछ। व्यापार गर्नेहरूका लागि नयाँ ग्राहक वा काम आउने देखिन्छ। विशेष ध्यान दिनुपर्ने कुरा के छ भने स्वास्थ्यमा तपाईले ध्यान दिनुपर्छ, पेट सम्बन्धी समस्या आउन सक्छ। त्यसै गरेर चर्चा गरौँ चौथो राशि कर्कट राशि। कर्कट राशिका लागि यो दशैँ विशेष रूपमा शुभ नै शुभ हुने भएको छ। अघिल्लो वर्ष देखिएको बाधा अवरोध हट्नेछन्। देवी दुर्गाको कृपाले पारिवारिक शान्ति समृद्धि घरमा मिल्नेछ। त्यसै गरेर घरमा जमरा र टीकाको वातावरणले नयाँ उमङ्ग यहाँहरूलाई अवश्य नै ल्याउनेछ। पढाइमा लागेका विद्यार्थीहरूलाई पनि राम्रो समाचार मिल्नेछ। विशेष ध्यान दिनुपर्ने कुरा के छ भने कर्कट राशिको जातकहरूको लागि भने अनावश्यक चिन्ता र भावनामा बग्नुभन्दा व्यवहारिक बन्नु नै उत्तम देखिन्छ। त्यसै गरेर चर्चा गरौँ पाँचौं राशि सिंह राशिका लागि दशैँ निकै शक्तिशाली भएर आउने देखिन्छ। तपाईलाई पूजा पाठमा विशेष रुचि बढ्नेछ। देवी दुर्गाको आशीर्वादले धन, सिद्धि र मान सम्मान यहाँलाई मिल्ने देखिएको छ। समाजमा प्रभाव बढ्नेछ। नेतृत्व गुण प्रकट हुनेछ। विशेष ध्यान राख्नुपर्ने कुरा भने खर्च नियन्त्रण गर्नुपर्छ, नत्र पछिसम्म तपाईलाई धेरै ठुलो असर पर्नेछ। र चर्चा गरौँ छैटौँ राशि कन्या राशिका जातकहरूको 2082 सालको विजय दशमीमा कस्तो कस्तो प्रभावहरू पर्दैछ त? कन्या राशिका जातकहरूलाई दशैंमा स्वास्थ्य लाभ हुने देखिन्छ। पहिलेदेखि देखिएको रोग व्याधि कम हुने सम्भावना रहेको छ। तपाई धार्मिक कार्यक्रममा सहभागी हुनुहुनेछ, जसले मानसिक शान्ति ल्याउनेछ। परिवारमा सुख छाउनेछ, तर तपाईको ध्यान कामप्रति पनि रहनु पर्ने हुनुपर्दछ, नत्र भने तपाईलाई केही समस्या आउन सक्ने योगहरू देखिन्छ। तपाईले विशेष ध्यान दिनुपर्ने कुरा अनावश्यक आलोचना नगर्नुहोस्, नत्र सम्बन्ध बिग्रिन सक्छ। त्यसै गरेर चर्चा गरौँ सातौं राशि तुला राशिको। तुला राशिका लागि यो दशैं साथी सङ्गी र परिवारसँग रमाइलो गर्ने समय रहेको छ। आफन्तसँगको सम्बन्ध अझ प्रगाढ हुने देखिएको छ। आर्थिक पक्ष मजबुत बन्नेछ। नयाँ स्रोतबाट लाभ आउने सम्भावना प्रबल रूपमा देखिएको छ। प्रेम सम्बन्धमा प्रगति र उन्नति हुने योग देखिएको छ। तुला राशिको जातकहरूलाई विजय दशमी 2082 सालमा विशेष ध्यान दिनुपर्ने कुरा के रहेको छ भने दुविधा मनस्थिति बनाउनु हुने छैन। निर्णय गर्न ढिला गर्दा अवसरहरू गुम्न सक्नेछन् तुला राशिका जातकहरूलाई। त्यसै गरेर वृश्चिक राशिका जातकहरूलाई भने यो दशैं शुभ समाचार ल्याउने योग देखिएको छ। तपाईले लामो समयदेखि चाहेको कुरा पुरा गर्न सक्नुहुनेछ। तपाईको धार्मिक कार्यले वातावरण पवित्र हुनेछ। तपाईको व्यक्तित्व र आकर्षण बढ्दै जानेछ। 2082 सालको विजय दशमीमा तपाईलाई यस्तै प्रभावहरू पर्नेछन्। विशेष रूपमा वृश्चिक राशिका जातकहरूले ध्यान दिनुपर्ने कुरा अत्याधिक क्रोध र शङ्काले नोक्सान पुर्याउनेछ। त्यसैले क्रोध र शङ्कामा नियन्त्रण राख्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरेर नौ राशि रहेको छ धनु राशि। धनु राशिका जातकहरूको लागि दशैं आशीर्वादको समय हो। नातेदारबाट आशीर्वाद प्रशस्तै पाइने योग देखिन्छ। तपाईको काममा उन्नति प्रगति हुने योग पनि देखिएको छ। साथै नयाँ जिम्मेवारी पनि आउन सक्ने योग पनि रहेको छ। विद्यार्थी र नयाँ काम खोज्नेहरूलाई भने राम्रो अवसर प्राप्त हुनेछ 2082 सालमा धनु राशिका जातकहरूलाई। विशेष ध्यान दिनुपर्ने कुरा रहेको छ, आलस्य नगर्नुहोस्, अवसर गुम्न सक्छ। तपाईहरूलाई नयाँ अवसरहरू प्राप्त हुने योगहरू छ। अल्छी गर्नुभयो भने तपाईहरूले यो तपाईहरूको अवसर तपाईहरूको हातबाट जानेछ, विशेष ध्यान दिनुहोला। त्यसै गरेर दशौं राशि रहेको छ मकर राशि। मकर राशिका जातकहरूलाई यो दशैंमा परिवारमा शान्ति र खुसी ल्याउने योग देखिन्छ। घरमा मेलमिलाप हुनेछ। पुरानो भन्दा पुरानो झैझगडा पनि तपाईहरूको मिल्ने योग देखिएको छ। आर्थिक पक्ष मजबुत बन्नेछ, तर लगानी गर्दा भने सजग रहनुपर्ने योग देखिएको छ। नयाँ सुरुवात गर्न अनुकूल समय रहेको छ। तपाईहरू नयाँ कुनै पनि कामहरू गर्न इच्छुक हुनुहुन्छ भने यो समय तपाईहरूको लागि निकै नै अनुकूल देखिनेछ। 2082 सालको विजय दशमीमा मकर राशिका जातकहरूलाई विशेष ध्यान दिनुपर्ने कुरा रहेको छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ। विशेष गरी हड्डी र कम्मर सम्बन्धी समस्याले सताउन सक्ने योग देखिएको छ। 12वटा राशि मध्येको दशौं राशि मकर राशिका जातकहरूलाई। त्यसै गरेर चर्चा गरौँ 11औं राशि कुम्भ राशिको जातकहरूलाई विशेष गरेर 2082 सालको विजय दशमीमा कस्तो कस्तो प्रभावहरू पर्नेछ। कुम्भ राशिको लागि यो दशैं निकै शक्तिशाली हुने देखिएको छ। देवी दुर्गाको कृपाले शत्रुहरू नष्ट हुनेछन्। तपाईको साहस बढ्नेछ। नयाँ जिम्मेवारी लिन तपाई सक्नुहुनेछ। व्यापार, राजनीति वा सामाजिक क्षेत्रमा राम्रो उन्नति प्रगति हुने योग देखिएको छ। विशेष गरेर कुम्भ राशिका जातकहरूले ध्यान दिनुपर्ने कुरा भनेको जिद्दीपन र घमण्डीमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। त्यसै गरेर 12औं राशि मीन राशिका जातकहरूलाई भने यो दशैं आध्यात्म र पूजापाठमा रमाउने समय आएको छ।
घरमा जमरा र टीकाले शुभ फल ल्याउनेछ। तपाईको मन शान्ति हुनेछ, परिवारमा एकता बढ्नेछ। तपाईले दान पुण्य गर्दा धेरै राम्रो फल प्राप्त हुनेछ। मीन राशिको लागि विशेष ध्यानमा राख्नुपर्ने कुरा भनेको आध्यात्मिक रूपमा भावुक नबन्नुहोस्, व्यावहारिक दृष्टिकोण अपनाउनुहोस्। यसरी दशैंमा हरेक राशिमा प्रभाव फरक फरक हुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यदि तपाईले शुद्ध मनले देवी दुर्गाको पूजा गर्नुभयो भने तपाईलाई ग्रह नक्षत्रभन्दा पनि ठुलो आशीर्वाद कृपा प्राप्त हुनेछ। यो दशैं तपाई र तपाईको परिवारमा सुख, शान्ति, समृद्धिका सँगसँगै शक्तिहरू पनि प्राप्त होस्। मेरो तर्फबाट र ओम शक्ति ओम नेपाल परिवारको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्दै अर्को भिडियोमा फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचा बन्धनसहित बिदा हुन्छु। जय नेपाल, जय जनानी, धन्यवाद।